अब हामी चाहिँ साँच्चै भनेको अब रुम खोज्दै जानुपर्ने हुन्छ होइन। अब त्यही हो, म धेरैचोटि हेरेँ क्या मैले अस्ति अघिल्लो महिना। ए आउनै नदिने?
अह, नदिने। यहाँ एकपल्ट अब यहाँबाट नभएर चाहिँ म चाहिँ आउनु नदिने कसैलाई।
अनि बस्नु चाहिँ कहाँ बस्नु त लु भन्नु नि त।
अब बस्न कहाँ बस्नु, जस्तो छ त्यस्तै।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ, तर हामी सन्चै आरामै छौँ भन्दाखेरि हामी एकदम धेरै बिसन्चै बिसन्चै छौँ। किन बिसन्चै छौँ त?
किन होला? किनभने अब घरमा सबैजना धेरैजना भयौँ, हाम्रो घरमा कोठा छैन, हामी अलपत्र पऱ्यौँ भने कहाँ जाऊँ अब? त्यही हो। मम्मीलाई भन्नु नि त गएर, अब मैले तपाईँलाई के सिकाएको?
होइन क्या, मैले चाहिँ के भनेको भने मलाई कस्तो इरिटेट लागिसक्यो क्या यो घरमा। म त्यही भएर अस्तिको दिन 3-4 दिन एक दुई दिन मैले एकदम बाहिर मात्रै घुमेको घुमेको थिएँ। अनि ममतालाई पनि मैले बाहिरै लगेको थिएँ होइन, तँलाई थाहा छ त।
अनि हामी पनि बाहिर गएको थियौँ, हाम्रो घरमा एउटा केही पनि कोठा पनि छैन, अनि कोही पाहुनाहरू आउँदाखेरि सुत्ने ठाउँ पनि छैन। पाहुना त के, बुवा नै, आफ्नै घरको बुवा नै आउनुभयो भने पनि हाम्रो घरमा सुत्ने ठाउँ छैन। हामीले हाम्रो लोबेट छोड्नुपर्छ अनि हामी बाहिरतिर गएर होटलमा गएर बस्नुपर्छ, त्यस्तो स्थिति छ हाम्रो घरमा। हेर्दाखेरि यत्रो घर छ नि, के गर्नु?
त्यही भएर क्या अस्ति 3-4 दिन चाहिँ म होटलमा गएर पनि बसेँ। कति दिन 3-4 दिन म होटलमा गएर पनि बसेँ। अनि मैले मम्मीलाई कतिचोटि भनिसकेँ क्या, माथि यहाँ रुम बनाऊँ, यत्रो यो छाना लगाएको छ, यत्रो यत्रो होइन, यत्रो खाली छ नि त यहाँनिर, यो माथि रुम बनाऊँ।
पैसा छैन भन्ने होइन,
मैले मम्मीलाई 2 लाख रुपियाँ पैसा पनि दिइसकेको छु, 2 लाख रुपियाँ पैसा पनि दिएको, यो लु मैले 2 लाख रुपियाँ दिएँ, बाँकीको तपाईँ गरेर माथिको रुम बनाऊँ भन्दाखेरि
बाँकीको तपाईँ गरेर होइन, अब कमाउँदै गएपछि अब भेला हुँदै भेला गर्दै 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 पो हुन्छ त पैसा पनि। एकैचोटि जतिखेर भन्यो त्यतिखेर पैसा निकाल्न सकिन्छ त।
त्यही भने क्या मैले मम्मीलाई म कति भनौँ भन्छ। अब यहाँबाट हामी अब खै यार अब के गर्ने ममता होइन, तँ आफै भन, अब के निस्किदिने त यहाँबाट?
अनि तपाईँले नि जाउँ कि जाउँ ममता जाउँ भन्नुहुन्छ, अब खै म त के गर्नु गर्नु, म त अलपत्रै परेँ।
निस्किदिने भने निस्किदिउँ न त, के छ र?
अनि निस्किदिउँ न भन्नुहुन्छ, अरे मलाई त्यहाँनिर छोडिदिएर अनि तपाईँ भरे कता अलपत्र पर्नु भएन, म त यता न उताको हुन्छु नि त।
कसरी अलपत्र परिन्छ हौ?
तपाईँ गर्न सक्दिनस्, पैसा बचाउन सक्दिनस्, तिर अब आफैले, नुन तेल पनि आफैले, भाडा पनि त आफै तिर, म गर्दिनँ, म हिँडिदिन्छु भनेर तपाईँ मसँग झगडा गरेर हिँड्नु भने म कहाँ जानु?
होइन म साँच्चै निस्किने नै भनेको क्या, मलाई अति भइसक्यो क्या। न मम्मीलाई न मम्मीले भनेको कहिले सुन्छन्, हाम्रो मम्मी त ओभर क्या, अब खै के भन्नु हाम्रो मम्मीलाई होइन, ओभर क्या। अब तपाईँहरू कति धेरै मान्छेहरूले तैँले आमाको सपोर्ट गरिस् यताउति, म कसैको पनि सपोर्ट गर्दिनँ। म जो नराम्रो छ, जसलाई नराम्रो देख्छु म त्यसैलाई म नराम्रो भनिदिनै हाल्छु होइन।
मैले चाहिँ के भनेको भने नि,
ममताले पनि कोही कोही बेला झगडा गर्थेँ, यसलाई पनि म नराम्रै भनिदिन्थेँ।
म के भन्न आँटेको थिएँ भने नि, मैले चाहिँ यसो भनेको क्या, अब मम्मीको बुवा मम्मीहरू आउनुभएको छ नि त, अब बुवा सुत्ने लोबेटमा बुवा हजुरबाहरू अब सुत्नुहुन्छ त ठिकै छैन, अर्कोमा बुवा मम्मी सुत्नुहुन्छ, अब बुवा र मम्मी एउटै ठाउँमा सुत्नुहुन्न हाम्रो यहाँको, अनि बुइनी छे, अनि हामी छौँ, अनि कोही आउलान्, अनि निकिता दिदी आउने भन्दै हुन्छ, कहाँ सुत्नु लु तपाईँ आफै भन्नु त नि।
त्यही भएर क्या अब एउटा
निकिता दिदी आउनुभयो भने चाहिँ निकिता दिदी पहिला सुतेको ठाउँमा हामी सुत्छौँ अहिले, हामी पहिला सुतेको कोठामा मम्मीहरू सुत्नुहुन्छ अहिले, अनि हामी चाहिँ जान्छौँ क्या। मैले चाहिँ यसो भनेको अब के भन्छ रुम नबनिन्जेलसम्म अन्त्य गएर बसिराखौँ, अनि बनिएपछि आउँछौँ नि त भन्दाखेरि मम्मीले तिमीहरू एकचोटि निस्केर गएपछि म ढोकै खोल्दिनँ, बरु माथि रुम बनाउँछु, बरु माथि म बस्छु, तल भाडामा लाउँछु भनेर।
हामी निस्के पछाडि चाहिँ अब त्यसो भएर क्या, हामी निस्के पछाडि चाहिँ बनाउने रे। मैले अलरेडी त्यो 2 लाख रुपियाँ दिएको पैसा नि म मम्मीसँग माग्छु होइन, अनि म निस्किदिन्छु क्या। मलाई बस्नै मन छैन यार, कसम भनेको त्यो अब खै के हो, मैले हुन्छ नि मैले कसैको सपोर्ट गरेको पनि होइन, मैले कसैलाई त्यो गिर्याउन खोजेको पनि होइन, केही पनि होइन होइन। अब मैले आज अब म एउटा भ्लगर भएपछि मैले आफ्नो रियालिटीहरू सबै देखाउनै पर्ने हुन्छ।
मम्मीले चाहिँ त्यसो भन्दाखेरि चाहिँ नि, मम्मीले चाहिँ त्यसो भन्दाखेरि चाहिँ नि, ए म छोराहरूलाई निकाल्छु, छोरा बुहारीहरूलाई निकाल्छु, आमा छोरी मात्रै बस्छौँ, अब बाउ पनि अर्को बुढी लिएर गइहालेको छन् आखिरी, अब बाउ पनि अर्को बुढीको छोरासँग बसेको छन् काठमाडौँमा मोज मस्ती गरेर, म र निकिता बस्छौँ के छ र भन्ने टाइपको क्या मम्मीले चाहिँ।
अनि
अब माथि बनाए माथि
ओभर क्या आमामा, म त साँच्चै भनेको यो मम्मीको बेहोरा सम्झाए त म नेटको पासपोर्ट धरी चेन्ज गरेर अस्ति भर्खर मैले पैसा हालेको त नेटमा, यो म नेट पनि उठाएर लिएर जान्छु घरबाट म निस्केँ भने। त्यति साह्रो रिस उठाएको छन् क्या मलाई। हुन्छ नि त यार, कमसेकम म एउटा घरमा बसेको मान्छेले अलिअलि हुन्छ नि, अलिअलि अब पैसाहरू कमाइरहेछु होइन, अलिअलि अब फेसबुकबाट आउँछ, युट्युबबाट आउँछ, अलिअलि मसँग हुन्छ, त्यो पैसा म सबै घरैमा दिन्छु होइन। अनि हुन्छ नि त यार, अब हुन्छ नि यस्तो छोराले यत्रो दिइरहेछ, मैले पनि अलिकति निकालेर यहाँनिर बनाउनु पर्ने हुन्छ, अप्ठ्यारो भयो होला यिनीहरूलाई हुन्छ नि, अरू मान्छेहरूले देख्ने मान्छेहरूले पनि अब हुन्छ नि, त्यो कुनै केही कुराहरू पनि छैन क्या। त्यही भएर म चाहिँ अब त जेसुकै गर होइन, म चाहिँ अब राइडमा जान्छु, त्यही हो कुरा।
राइडमा जान्छु सान्चुको कुरा होइन।
तँ बस बरु, यहीँ मम्मीसँगै बस तँ बरु।
अनि मैले चाहिँ के झन् आज मम्मीको बर्थडे अरे, आज खुसी पारेर भनेर सोचेको थिएँ।
ए बनाउँदाखेरि चाहिँ ओभर राम्रो चाहिँ राम्रै हुन्छ है, किनकि यहाँनिर यत्रो धेरै ट्रस्टहरू पनि लगाएको छ होइन। अनि यहाँनिर एउटा दुईवटा त्यहाँ तिनवटा कोठा चाहिँ यिनीहरू पनि बनिन्छ क्या। त अब मम्मीले चाहिँ अब कस्तो हुन्छ भने हामी निस्के पछाडि मात्रै, हामी चाहिँ अब ममता र म चाहिँ यो घरबाट निस्किसके पछाडि मात्रै बनाउने अरे। अन्त मेरो 2 लाखले
अनि त्यो बनाएर पनि, त्यो बनाइसकेर पनि निकिता दिदीलाई बोलाउने अरे। अनि निकिता दिदी आइसकेपछि मम्मी र निकिता दिदी माथि बस्ने अरे। एउटा एउटा तिनवटा रुम हुन्छ, एउटा निकिता दिदीको, एउटा मम्मीको, एउटा किचन हुन्छ, अनि तल सबै भाडा बनाउने अरे क्या।
त्यही गर्ने अरे होइन। अब ठिकै छ, अब गर्ने भने गरिराख्नु होइन। म चाहिँ अब हामी चाहिँ साँच्चै भनेको अब रुम खोज्दै जानुपर्ने हुन्छ होइन। अब त्यही हो, म धेरैचोटि हेरेँ क्या मैले, अस्ति अघिल्लो महिना पनि हेरेँ, बनाउने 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 मात्रै भन्नुहुन्छ क्या।
छ रुम खोज्न जानु पर्दैन के।
माया कसम यो मुसा बिरालोले मुसा खेलाए जस्तो के। मैले पैसा त नदिएको होइन, मैले दिइरहेको छु। अब हेरौँ न म यहाँबाट निक्ले पछाडि कसले के गर्दो रहेछ होइन, राम्रोसँग थाहा हुन्छ। अनि त्यही हो। लु हिँड अब रुमसुम खोज्न हिँड, अब हिँड्न, अब उता कता खाली छ त्यतैतिर अब रुम खोज्ने, उतैतिर बस्ने होइन। अब यसरी यार मान्छे भइसके पछाडि राम्रो तरिकाले बाँच्नुपर्ने हुन्छ क्या। हामी अब यो यस्तो ल्याङल्याङ ट्याङल्याङ यो ल्याङल्याङ झङझङ फ्याङल्याङ यो केही यो यस्तो यस्तो ठिक हुँदैन क्या साँच्चै भनेको।
अब फेरि यस्तो हुन्छ नि त, अनि फेरि रुममा बसिसकेपछि फेरि सबै इष्टमित्र सबै जुटाउनु पर्छ नि त।
ए सबै हुन्छ त, टेन्सनै नगर, सबै हुन्छ, केही हुँदैन त्यस्तो नराम्रो केही पनि हुँदैन, सबै हुन्छ होइन।
अनि मलाई त डर लाग्छ नि त फेरि भरे तपाईँले
त टेन्सनै नगर, गर्ने काम मेरो हो, त खोज होइन, के के गर्नु छ गर होइन। त्यही हो। जाउँ। यिनीहरू आमा छोरी एकदम खेल्दैछन्। ओइ बहिनी, ओइ बहिनी, ओइ यता हेर, अब हामी जाने हो घर छोडिवरी, यो घर छोडिवरी अब हामी जाने।
मुख निकालेको होला। ओइ उहाँले बाबाले के म लडेँ।
ओइ यता हेर्न, अब यो घर हामी निस्किएर जाने यहाँ घरबाट,
ए सुन, म र बाबा जाने होइन उता अर्कै ठाउँमा बस्न, अनि त हामीसँग जान्छस् कि यहीँ बस्छस्? जाने?
हामीसँगै जाने हँ कि बस्ने आमासँग?
बहिनी बहिनी बहिनी, कसको माया आएछ? अनि कोही पनि छैन।
अनि अन्त अब हामी यो घरबाट छिट्टै निस्किँदैछौँ।
हामी यो घरमा नआउने क्या अब।
अँ
अनि हाम्रो घर त होइन, हाम्रो घर भए त हामीलाई खोइ हाम्रो कोठै त छैन।
तपाईँ त्यो छैन भने यता आउनु।
कता? अमो
के अरे?
नयाँ घर यहीँ किन्नु कि अनि यहीँ बस्नु न भन्दैछ मलाई।
ए कुरा त्यस्तो हो
हाँस्नु त भनेर कसले सिकाउनु?
खै।
नयाँ घर किन्नु अनि यहीँ बस्नु। अम्बो अब बहिनीले बनाउँछु होला कमाएर।
यहाँ कुरा के हुँदैछ तपाईँलाई थाहा छ?
के भयो?
यहाँ कुरा के हुँदैछ?
के हुँदैछ?
यहाँ कुरा त एकदम निस्किने हुँदैछ त अनि।
के निस्किने? के कता निस्किने बहिनी?
हँ अब निस्किने अरे।
कता निस्किने?
ममतालाई एक त रुम भएन, हेर्नु सिधा कुरा हो। यहाँ मलाई पनि प्लस ममतालाई पनि,
ममतालाई होइन मलाई भन्नु न।
के गर्नु?
मतलब कस्तो भने त्यो रुम चाहिँ अब यस्तो हो क्या, मान्छेहरू धेरै आउँछन् नि त, तपाईँलाई थाहा छ त होइन।
अँ
अब मान्छेहरू धेरै आउँछन् नि त, तपाईँलाई माथि रुम बनाऊँ भनेर मैले तपाईँलाई पैसा पनि दिएको याद छ कि छैन?
छ।
हो। अनि त्यो पैसाले अब मैले पैसा हालेँ, तपाईँले पनि पैसा आधी हाल्नु भनेर मैले तपाईँलाई भन्दाखेरि तपाईँ मान्नै मान्नुहुन्न, किन यस्तो भन्नु त?
खै किन हौ किन?
अनि के हामी यहाँबाट निस्क्यौँ भने चाहिँ के तपाईँ आउनै नदिने अरे हो ममता? ममता त्यसै भन्दै थियो त ममताले त।
अघि नै भने यहाँबाट एकपल्ट निस्केर गइसकेपछि त आउनै नदिने।
ए आउनै नदिने?
अह नदिने। यहाँ एकपल्ट अब यहाँबाट नभएर चाहिँ म चाहिँ आउँदिनँ फेरि कसैले।
अनि बस्नु चाहिँ कहाँ बस्नु त लु भन्नु नि त।
अब बस्न कहाँ बस्नु, जस्तो छ त्यस्तै ठाउँमा।
जस्तो छ त्यस्तै चाहिँ भनेर हुन्छ त मम्मी, बिल्ला हुँदैन।
अब बनाउनु पर्यो, बनाउनु पर्यो।
सिटिङ रुममा बसेको छौँ, बनाउनु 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 भनेर म तपाईँलाई कति महिना भइसक्यो भन्नु त रुम बनाऊँ भनेर।
म चाहिँ निस्केर गइसकेपछि फेरि यो रुममा आउँ जस्तो लाग्छ।
पैसा मात्रै राखेर राम्रो हुँदैन क्या मम्मी, अलिकति राम्रो पनि हुनुपर्छ, बुझ्नुभयो नि? रुमहरू बनाउनु पर्छ क्या मम्मी, कस्तो खिच्चा हुन्छ तपाईँ आफै भन्नु त।
रुम त चाहिन्छ हामीलाई, चाहिने नि भयो।
अनि तपाईँ त्यसो गर्नुहुन्छ त घरको प्रब्लमले गर्दाखेरि अब हामी निस्किनु त अस्ति पनि म 2 दिन गइसकेँ।
टिन ठोकेर भए पनि बनाउँदा हुन्छ त, टिन लाएरै भए।
टिन ठोकेरको कुरै होइन, त्यो टिन आज टिन ठोक्यो अनि फेरि अर्कोपल्ट फेरि नराम्रो हुन्छ नि त फेरि।
नगर न बहिनी, कसरी हुन्छ हौ टिन लाएर पलङ?
अँ हुँदैन हुँदैन, त्यो टिन सिन लाएर हुँदैन। तपाईँ निकितालाई चाहिँ के भयो फेरि तँलाई चाहिँ?
नकर न हौ बहिनी, तँलाई चाहिँ किन कराएको? आमा लु यो छुच्ची पो म।
उचा त यसलाई होस्टेल हालिदिन्छु म त, साह्रै अत्याचार गरिसकिस् तैँले।
जान्छस् होस्टेलमा जान्छस्? आमा लु अबे
नानीलाई पनि एकदम छाडा बनाइसक्नु भयो तपाईँले।
अहिले मैले
तपाईँले त बनाउनु भएको त, अनि कसले बनाउँछ त अरू?
कसरी मैले भनेको?
अब हेर्नु मम्मी, सिधै कुरा भनिदिन्छु होइन, अब अलिकति बिल्ला बिल्लै हुन्छ क्या मम्मी, अब तपाईँले पनि बुझ्नुपर्ने कुरा हो क्या, यस्तो हो कि नभन्नु त।
के चाहिँ गर्नुभयो मैले अब?
अब माथि रुम बनाऊँ, तपाईँ त्यो छोरीलाई चाहिँ 2-2 लाख रुपियाँ आइफोन 17 प्रो म्याक्स किन्ने पैसा चाहिँ तपाईँ पठाउने, अँ, उसैले किनेको नि, उसैलाई पनि त पठाउन सक्नुहुन्छ नि त तपाईँले।
पैसाले किनेको हो किनेको होइन त।
2 लाख रुपियाँ यहाँ घरमा पठाए, घरमा यस्तो प्रब्लम छ, पछि किन मोबाइल भनेर भन्न सक्नुहुन्न थियो तपाईँ?
मैले भने त अहिले पैसा छैन अरे नि त उसँग। मैले भने त अहिले अब उसँग पैसा छैन अरे।
अनि तपाईँ उनीहरू चाहिँ एकदम आइफोन 17 के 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 होइन प्रो म्याक्सहरू मैले हालेँ त हाल्ने, उसलाई त्यत्रो 17-18 लाख रुपियाँ तिरेर जापान पनि पठायो।
मैले 1 लाख रुपियाँ भए पनि पठाइदिएँ भनेको कि अहिले उसँग पैसै छैन अरे नि त।
अँ, पठाउँदै पठाउँदिनँ। अँ, पैसा छैन नि आइफोन 17 प्रो म्याक्स किन्नुपर्ने अनि उसले चाहिँ एकदम घरको अवस्था त उसलाई थाहा छैन।
म त खोइ अब के गरेको, अब उसलाई भिडियो बनाउनु चाहिन्छ नि त, पनि किनोस् न त हौ, त्यत्रो आपत्ति छैन त त्यो पनि।
आपत्ति छैन। त्यसो भए तपाईँ ब्याङ्कबाट पैसा निकाल्नु अनि माथि बनाउन भोलिदेखि नै सुरु हुन्छ नि यो घरमा।
हुन्छ हुन्छ हुन्छ,
हुन्छको कुरै होइन, हुन्छको कुरै होइन नि मम्मी।
बनाउने
होइन भने हामी यहाँबाट निस्किन्छौँ, साँच्चै भनेको।
होइन।
अति भइसक्यो, अति भइसक्यो।
कहिले निस्किने?
आजै रुम खोज्न जाने मम्मी त, तँ आज रुम खोज्न जा, निस्किने।
रुम भाडा तिर्दाखेरि फेरि एकदम
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन कम।
आपत होला नि फेरि।
तर मम्मीले अघि त्यसो भए मैले भनेको रुम भाडा तिर्न जाँदाखेरि अग्नि सेकेको जस्तो 5 बजी नै राति नै उठेर भाडा दिनु भाडा दिनु भन्दै आउँछ।
अनि त्यतिखेर नि तिर्नु त तिरेको हो नि त मैले, नतिरेको हो त।
अनि त्यति बेला अनि तल छोडेर जान्छ।
अनि तिर्न नसकेर आएको भनेर भन्छन् हौ त्यतिखेर पनि। पहिला तपाईँले आफै लिएर आएको हो किन म भन्नु त? बुवाले बोलाएर बोलाएर आएको हो किन? नानीलाई पनि हामी उतै राखेर राख्छौँ, फेरि नानीलाई कसरी हेर्नु छ?
बहिनी त जान्छस् कि बस्छस् मसँग?
जान्छ नि आफ्नो आमा बाउसँग नगएर कोसँग जान्छ त?
जा जा, मलाई झन् आनन्द हुन्छ,
अँ, जाने।
मलाई चाहिँ आनन्द हुने रहेछ हौ। आफ्ना छोराछोरी सम्हालिहाल्छ, मलाई के को आनन्द। ए बहिनी पैसा दिनु न, मेरो फोन छैन, फोन छैन मेरो।
बुढी लग न जा सक्दिनँ।
अब के गर्नु पर्ने त मैले?
ओए चार्ज सक्दिनँ।
अब हामी दुइटामा एउटा अप्सन गरिहाल्नु, कि यहाँबाट हामी निस्केर जान्छौँ कि तपाईँले बनाउनु पर्यो, दुइटामा एउटा, बुझ्नुभयो?
बनाउनु यहाँ सुन न, रुम बनाउनुको लागि कल, पहिले कल चाहियो, पानी निकाल्नु पर्यो, अनि कति बालुवाको के हाम्रो झमेलै छ नि त।
अँ, होइन मम्मी, अलिकति घरमा प्रब्लम छ क्या। त्यो प्रब्लम हुँदाखेरि अब धाराकै पानीले पनि कति चाहिँ बिल उठ्छ हौ त्यो पानीको, बरु मै तिर्दिउँला, मै तिर्दिउँला ल।
हुन्छ हुन्छ त पानी चलाउँदा हो,
अँ, मै तिर्दिन्छु त्यो धाराको पानी ल, कति बिल उठ्छ।
धाराको पानीबाट हुन्छ, हाम्रो पानी हाल्नु मिल्छ?
हुन्छ, भोलि नै लु यो गरिहाल्नु, होइन भने हामी निस्केर जान्छौँ, सिधै कुरा भनिदिन्छु म,
मिल्छ मिल्छ नि, भएन मिल्छ धाराको पानीले हाल्छस् त पानी?
मलाई पो हाल्छ जस्तो पानी।
सिधै कुरा म भनिदिन्छु।
पानी हाल्नु पर्यो नि त। अनि यहाँ सबै कुरो त म भ्याउँदिनँ,
मम्मी त एकदम कहाँ काम गर्न जान आँट्यो जस्तो, म त सबै कुरा भ्याउँदिनँ भन्नुहुन्छ।
भ्याउँदिनँ नि, अनि म कहाँ भ्याउँछु त?
तपाईँ त कहाँ भ्याउनुहुन्छ त? तपाईँ त एकदम लोभ गर्न मात्रै भ्याउनुहुन्छ तपाईँ।
कहिले पनि म कसले पो कसले पो कहिले पनि मिस्त्रीलाई बोलाउनु पर्ने खर्च आफै मम्मी लेबर खटेको अरे भन्दैछु।
खाना पकाउनु त
त्यसरी त सकिँदैन, ममताले सक्छ त्यसरी?
लेबर खटेको
त्यसरी हुँदै हुँदैन,
ल हामीले सक्यौँ त, हामीले सक्यौँ त।
मम्मीले चाहिँ यसो भन्नुभएको रहेछ क्या, एकजना मान्छे बोलाउँछु, एकजनालाई पैसा तिर्छु, अरू सबै अब घरमा आइहालेको छन्, घरकै मान्छेले के गरिहाल्छ नि भन्ने टाइपको खालको त्यो बनाउन खोज्नु हुँदो रहेछ मम्मीले चाहिँ।
अनि हामीले त त्यसरी बनाएको त भयो, हामी मऱ्यौँ न त, तिमीहरू चाहिँ मर्छौ कि मर्छौ? तँ पनि खट, ममता पनि खट्छ, एकजना मिस्त्री बोलाइदिन्छ हो, अनि काममा लगाइदिन्छ।
त्यस्तो हुँदैन त नि, त्यस्तो तरिकाले हुँदैन।
कस्तो
तपाईँ मैले आधी पैसा दिएको छु, अब तपाईँ आधी पैसा निकाल्नु अनि बनाउने सिधै।
होइन, एकछिनको लागि अहिले मम्मी बोलिरहनु भएको थियो, अहिले बोल्दा बोल्दा फ्याट्टै के भयो भने त तपाईँले पैसा जोगाएको र नजोगाएको केही हुँदैन, तपाईँले कमाएको र
मरिन्छ के मम्मी, एक न एक दिन मरिन्छ। त्यो धेरै पैसा ब्याङ्कमा राखेर काम छैन, बुझ्नुभयो नि तपाईँले?
अनि तपाईँले कमाएको र नकमाएको पनि त्यही
जान गएर हेर।
अँ, जान गएर हेर, मलाई सबै एक एक थाहा छ तपाईँको।
अर्थ।
त्यही त
तपाईँ अलिक धेरै लोभी भइसक्नु भएको छ क्या, बुझ्नुभयो नि?
आसुकै लाग्यो।
निस्किने मम्मी, सिधै कुरा हो होइन।
मम्मीले पैसा लिनु त बनाउनुला भनेर पैसा माग्नुभयो, अनि फेरि अहिले चाहिँ केही पनि गर्नुहुन्न,
अँ, साँच्चै हो है, म त निस्किने हो, निस्किने। अँ, निस्किने।
म बनाइदिन्छु ड्याम ड्याम टिन र भलाम
टिन ठोकेर।
अँ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
लगाइदिन्छु। त्यहाँ कस्तो हुँदैन,
ममता जा, जाउँ हौ कोठा खोज्न। ए यो मम्मी साह्रै ल्याङ हान्दो रहेछन्।
म टिनै ठोकेर पनि बनाउँछु।
हामी गएपछि हेरौँला न त्यहाँ कसले के गर्दो रहेछ।
ए मम्मीले अघि भनिसक्नुभयो त, तिमीहरू गइसकेपछि माथि रुम बनाउँछु म, अनि माथि रुम बनाएपछि हामी माथि बस्छौँ, तल भाडामा लाउँछौँ
अँ अँ
अँ
भनेर मम्मीले भनिसक्नु।
अँ, तपाईँ चाहिँ ए हामी निस्केपछि तपाईँसँग पैसा हुने, अनि अँ तपाईँ जसरी पनि बनाउने हामी निस्के पछाडि।
म जसरी पनि बनाउँछु, टिन लगाएर बनाउँछु नि त म, टिन लगाएर।
अनि त्यही त, तपाईँ हामी निस्के पछाडि जसरी पनि तपाईँ बनाउने
म
मम्मी कुनै पनि
होइन।
यहाँ सुन न, तिमीहरूलाई टिनमा हुँदैन अरे, म टिनै लाएर बनाउँछु नि त, टिनै लाएर।
हालतमा ए निकिता दिदीले होइन, निकिता दिदीले टिन ल्याएर बनाउन दिँदैन। अनि जब हामी निस्केर गइसकेपछि निकिता दिदीले पैसा पठाउँछन् अनि बनाउनुहुन्छ
अँ
छैन हौ अहिले
भनेर।
अँ, त्यही हो।
निकिताले
यस्तो के यस्तो भने कतिखेर भाइ र ममता निस्किन्छन्, म यिनीहरूलाई यहाँ माथि बनाऊँ भनेर तपाईँ दाउ हेरेर बसिरहेको हुन्छ।
त्यतिखेरै अहिले निकिताले त्यत्रो कोठा बनाउने गरेको पैसा कमाएको भए त के गर्छ?
कम्तीको स्याल हुनुहुन्छ तपाईँ, तपाईँ कम्तीको स्याल हुन्छ। तपाईँको बेहोरा त मलाई राम्रोसँग थाहा छ।
अब कमाएर, अब उसले कमाएर बनाइ भने बनाइ होइन, पक्कै बनाइ, यहाँ सुन न, पक्कै बनाइ भने पनि राम्रो होइन, पक्कै बनाएर टिन ठोकेर त बनाउन सक्छु नि त म।
तपाईँ त भिडियोमा पनि खालि तपाईँ निस्केर गइहाल यहाँबाट, अँ तिमीहरू निस्केर गइहाल यहाँबाट। त्यही त, तपाईँ तिमीहरू निस्केर गइहाल यहाँबाट, अब त्यही हुँदैछ क्या, म बुझ्नुभयो नि।
टिन लु एकछिनको लागि टिन किन्नु र इँटा किन्नुमा के फरक छ लु भन्नु त, कसरी?
थुप्रो फरक छ नि, आधी नै फरक छ नि, आधी नै फरक छ नि।
लु इँटा म झारिदिन्छु, भयो त।
अनि तपाईँले
यहाँ सुन, इँटा चाहियो, अनि त्यहाँबाट सिमेन्टी चाहियो, बालुवा चाहियो, मिस्त्री खर्च चाहियो।
यस्तो यस्तो कुराहरूको छलफल हुन्छ अब यो। अँ त्यही त, अनि हामी निस्केर गएपछि तपाईँले अनि बनाउने।
अब टिनमा भयो भने एउटै उसमा खर्च भयो, धेरै नै पर्छ।
अँ त्यही त, हामी निस्केर गएपछि अनि तपाईँले बनाउने होइन त?
होइन, त्यसरी नबनाउनु,
अँ, कुरा त्यही भन्न खोज्नु भएको तपाईँले होइन? सिधै सिधै कुरै त्यही हो त।
अलिक दिन पछाडि थाहा पाइहाल्छ,
बनाउँदिनँ। इँटा लगाएर म चाहिँ बनाउँदिनँ, मसँग चाहिँ पैसा छैन।
थाहा पाइन्छ क्या अलिक दिन।
अब बनाए कसैले कमाएर बनायो भने ठिकै छ,
तपाईँसँग कहिले हुँदैन, त्यही हो, त्यही हो, तपाईँसँग कहिले हुँदैन।
मसँग त त्यत्रो इँटा जोड्ने सिमेन्टी लाउने चाहिँ मसँग छैन।
तपाईँ पैसा भयो भने तपाईँसँग कहिले हुँदैन, बुझ्नुभयो नि।
अनि तिमीहरूले त दिएका छौ न, अनि के
मम्मीसँग पैसा हुँदा पनि
अनि कहिले दिएन हौ मैले चाहिँ कहिले दिइनँ तपाईँलाई त्यत्रो बाइक किनिदिएको भनेर तपाईँले मसँग कति लाख रुपियाँ लिनुभयो याद छ कि छैन त्यो?
अँ भाइ यहाँ यहाँ सुन न, अँ यहाँ सुन न, यहाँ सुन न, भाइले चाहिँ पुरै म आमालाई पैसै पैसा दिए जस्तो गर नि एकदम उत्साह भन्छ नि आफ्नै पैसा लगाएर।
अनि दिएको त, अनि दिएको छुइनँ ममता भन त। आफ्नै पैसा भए पनि जसुकैको पैसा नि त्यो घरको पैसा हो, बुझ्नुभयो नि।
खै दिए पनि मैले अब ब्याङ्कबाट निकालेको थिएँ, मैले ऋण तिरेँ त कहाँबाट तैँले दिइस् अब तैँले, अब त यहाँ सुन न, अब तैँले कमाएर दिएको पो मलाई दिएको।
निकाल्नुभयो तपाईँले लोन त। सुन्नु न, सुन्नु, तपाईँले लोन निकालेकै हुनुहुन्न, बुझ्नुभयो नि।
कोही त हावा हावा नबोल।
तपाईँले एउटा पनि लोन निकालेको हुनुहुन्न, त्यो सबै क्यास पैसा हो।
ननिकाले तँलाई कहाँबाट लोन लिएर निकालेको तँलाई मैले उसै उतै लगेर दिएको त।
अनि निकिताको पनि त हिसाब गर्नु नि त, त्यत्रो 17 लाख रुपियाँ निकिताको नि हिसाब गर्नु।
त्यो पनि हिसाब हुँदैछ त।
निकिताले चाहिँ आइज आइज पर्दैन तिर्नु, त्यत्रो आइफोन 17 प्रो म्याक्स किन्ने पैसा कसले दियो त्यसलाई?
भनेको छुइनँ है, आइज आइज।
अर्को बेला अब कलेजको फी।
ओ भाइ यहाँ सुन न, निकिता आए पनि नि, निकिताले जति लगेको पैसा सबै हिसाबसहित म लिन्छु,
अँ हुन्छ नि, अब यति भन्छु कि अब
हिसाब निकिता दिदी यता,
सबै लिन्छु म,
त्यही हो।
निकिता दिदी अब आउने अरे होइन, अनि अब आएपछि निकिता दिदीले 17, 18, 19, अस्ति पनि 20 खोइ कति लाख पठायो भन्नुहुन्थ्यो, 20 लाख रुपियाँ
अँ
सबै हिसाबमा आउँछन्।
लगभग।
अब मम्मी तपाईँलाई म एउटा रियल कुरा भनिदिन्छु, तपाईँ माथि रुम बनाउने कि नबनाउने सिधै कुरा हो। नभए मम्मी नभए होइन, सुन्नु सुन्नु, म त सिधै भनिदिन्छु, नभए मैले दिएको पैसा तपाईँलाई म माग्छु अनि म यहाँबाट सरक्क निस्केर जान्छु कि के गर्नु भन्नु?
अब बनाउनु पर्छ, म मेरै विचारले बनाउँछु। हुन्छ,
दुइटामा एउटा गरौँ है, निस्क्यौँ,
अब जेसै गर, मैले त भनेको निस्केर जा भनी चाहिँ नभन्नु मलाई, मैले भनेको पनि छैन।
निस्केर जानु।
अब तपाईँलाई होइन, म जसरी बनाउँछु त्यसरी बनाएर अब बस्यौ भने ठिकै छ।
अँ होइन, त्यस्तो कुरै होइन नि मम्मी, त्यस्तो कुरै होइन नि।
अब तिमीहरूलाई पक्का एसी अब
मम्मीले
अनि
त्यस्तो कुन चाहिँले सक्छ हौ? कहाँ रोजी छाडी, तिमीहरू रोजी छाडी गर्छौ तिमीहरू?
अँ हामी त रोजी झाडी गर्छौँ त अनि।
गर्दिनँ त यसले त रोजी छाडी उसले।
कसले? त्यस्तोको कुरै होइन नि, ममताको कुरै गरेको छुइनँ नि मैले, ममताको कुरै होइन।
कस्तो काटेको छु।
तपाईँलाई मैले सिधै कुरा भनिदिएको छु होइन, मैले 2 लाख रुपियाँ हालेँ, अब तपाईँ 2 लाख रुपियाँ हाल्नु अनि माथि त्यहाँनिर बनाउनु सुरु गर्नु भनेर भनिरहेको छु। अरू पैसा फेरि हुन्छ, अरू पैसा फेरि हुन्छ।
2 लाख रुपियाँ कहाँबाट ल्याउनु? कहिले? अहिले भन्नु
कहिले तपाईँलाई एकदम पैसा हातमा सुरुमा बिटाइदिने अनि एकदम तपाईँ त साह्रै खत्तम हुँदो रहेछ क्या मम्मी, ओभर खत्तम हुँदो रहेछ।
के चाहिँ गर्नु त मैले, के गर्नु?
त त्यो पैसा ब्याङ्कमा राखेको पैसा निकालेर माथि बनाउनु त, बरु मै तिर्दिन्छु तपाईँको पैसा।
कहाँ छ हौ कहाँ छ हौ ब्याङ्कमा राखेको पैसा?
कति लोभ गरेको, कति लोभ।
के हावा छैन।
आम्मामा गाइजहरू कति चाहिँ तपाईँसँग अहिले पनि पैसा त छ नि फेरि, यस्तो धेरै ल्याङ नहान्नु नि।
छ भने जान्छ निकाल्नु।
मम्मीले त अस्ति बाइक बेचेर बनाऊँ न माथि अरे, कस्तोसम्मको हो क्या तपाईँ आम्मा। यस्तो नगर्नु न मम्मी, यस्तो नमार्नु न मलाई मात्र यार।
बिचरा तँलाई मैले केही पनि त्यत्रोमा छुट गरेको छैन हौ भाइ, समय दिएको।
निकितालाई चाहिँ त्यत्रो 17 लाख रुपियाँ तपाईँ छुट गरिदिने भनेको होइन, निकिताले 1 रुपियाँ कमाएकी छैन। अब म घर आउँछु भन्दाखेरि आइज नि त आइज भनेर 17 लाख तपाईँले छुट गरिदिएको होइन।
ल आइज
अनि आगो सुनाम त अलि कमाएर ल्याउँछ नि त उसले।
आगो फेरि
कति
आगो आगो होइन, अब आगो नपर्ने भए त उसले कमाएर अलिअलि आउँछ नि त।
कलेजमा तिर्नु पर्यो भन्नुहुन्छ।
होइन
के थाहा नि भए निकिता दिदीले कमाएर भए पूजालाई राख्नु दिएको हो कि म भित्र मनको कुरा के थाहा हुन्छ तपाईँलाई?
थाहा त्यस्तो छ।
होइन होइन, मम्मीले राखेको छैन, मम्मी अलिक गफ हान्छन्, मलाई अलिक भन्दैनन् कि हाम्रो मम्मीले।
के बोलेको हौ यसले चाहिँ फेरि?
मलाई त्यस्तै लाग्छ
हैट होइन,
होइन मम्मी त्यसले कमाएर दिएकी छु कि मम्मीलाई नै, मम्मीले तर भन्दैनन्।
यस्तो झुट कुराहरू कसले मलाई हो त्यस्तै लाग्छ तँलाई पनि त्यस्तै
अँ अँ कठैभरि हजुर, तपाईँ कम्तीको स्याल हुनुहुन्छ।
निकिता दिदीले भन, निकिता दिदीले म यो के भन्छ कि म त्यो उयो गरेको पैसाहरू म मम्मीलाई मेरो यता जापानमा कमाएको पैसाहरू चाहिँ पठाउँदिनँ, मेरो उयो के भन्छ केबाट आएको पैसाहरू चाहिँ म मम्मीलाई पठाइदिइरहेको हुन्छु क्या मम्मीलाई भन्नु।
पठाइदिएँ त। अनि अस्ति कहिले, अस्ति कति अरे 15,000, अनि अस्ति एकपल्ट 5,000, एकपल्ट 10,000, अनि मैले घरैमा खर्च गरेँ नि।
अनि त 15,000 पठाएर चाहिँ के गर्नु त्यो 15,000 चाहिँ?
अब केमा गर्नुभयो भन्छ, त्यो तैँले के मलाई दिन्छस् त खर्च गर्नु पैसा? अचम्म। अनि यसले खर्च गर्ने पैसा मलाई दिएको छ, म केबाट ल्याउँछु त यताउता? अहिले बुवालाई नदिएको नि मलाई झन्डै भने 3 महिना हुन आँटिसक्यो।
लु अब त्यसो भए अब खै के गर्नुहुन्छ गर्नु, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, अब त्यही हो होइन। ममता जा त रुम खोज्न, होइन ममता त अब रुम खोज्न जा कि होइन।
अब अहिले खतरा खुचुङ ल्याउने आउने मान्छे चाहिँ कहाँबाट आउँछ?
मम्मी अति रिस उठायो हौ यो मम्मीले त नि, अति तपाईँ यस्तो अत्याचार पनि नगर्नु क्या मान्छेलाई नि।
गइसकेको छैन, नआउनु यहाँनिर, भोलि पर्सि त्यस्तै जानु।
अँ आउँछु आउँछु होइन, म यहाँबाट निस्किन्छु भने फेरि आउँछु।
भोलि पर्सि नि, यहाँ सुन न, भोलि पर्सि नि मैले टिन लाएरै भए पनि मैले कोठा ट्रक्क पारेर भने लोपेर चाहिँ नआउनु नि फेरि। तिमीले भर्खर भने आमै कति राम्रो बनाउनु भएको छ, म हामी बस्छु भने नआउनु नि फेरि।
आउनु
त्यस्तो
खै यो मम्मी ओभर, हाम्रो मम्मी ओभर खिची भइसक्नुभयो गाइजहरू। अब त्यही हो होइन, तपाईँहरू कमेन्टमा के भन्न चाहनुहुन्छ भनिदिनु होला। मम्मीको लागि एउटा सुझाव लेखिदिनु क्या अब मम्मीको।
ल ल भनिदिनु भनिदिनु भनिदिनु, राम्रोसँग भनिदिनु, मैले के गल्ती गरेँ कि होइन।
तपाईँको लागि अब यहाँ भ्युवर्सहरूले सुझाव लेखिदिन्छन्, बुझ्नुभयो नि।
मलाई ऋण भत्काएर घर बना भन्छ मलाई। अब त्यो ऋण भत्काएर घर बनाउनु के भनेको त
ऋण भत्काएर घर बना भनेर भनेकै छुइनँ नि मैले 2 लाख हालेँ, तपाईँ 2 लाख हाल्नु, माथि बना।
अनि त्यो 2 लाख मेरो त
अनि निकितालाई उता निकितालाई चाहिँ 17 लाख रुपियाँ नतिर छोरी नतिर भन्दै अस्ति 2 लाख रुपियाँ गएर तिरेको, अस्ति 3 लाख रुपियाँ गएर पठाइदिएको।
भनिनँ हौ, त्यस्तो त भनेको छैन। नतिर छोरी नतिर भनेको छैन।
तपाईँ ओभर हुँदो रहेछ क्या मम्मी, ओभर।
मैले पठा, तैँले पैसा, तैँले होइन होइन, तैँले मलाई देख्नु मात्रै त्यस्तो हो कि तँ तेरो पनि मलाई माया उत्तिकै लाग्छ।
छोरीको लागि तपाईँ जे गर्न सक्ने, छोरा बुहारीको लागि यति पनि छैन तपाईँलाई नि मनमा। अँ तेरो माया उत्तिकै होइन, ममतालाई र हामीलाई चाहिँ, मलाई चाहिँ अलिक धेरै डक्नुहुन्छ तपाईँ, बुझ्नुभयो नि।
होइन, डकेको होइन।
त्यो निकितालाई जे भन्यो त्यही, त्यो ममतालाई तपाईँ अलिक धेरै उयो गर्नुहुन्छ।
मलाई त्यस्तो लागेको छैन।
ए यिनीहरूको लागि के गर्नु, होटलमा जाऊ न तिमी, तपाईँ भनिदिनु होटलमा हामी 1500 रुपियाँ तिरेर बस्छौँ बेला पाउँदा, हो कि त ममता?
म हामी कहीँ गएर आयौँ भने मम्मीले
आयो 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 भन्छ भन्छ।
तिमीहरूलाई अब मिठो, तँलाई मिठो हुँदैन, घरमा भात सब्जी मिठो हुँदैन।
त्यो मिठो भन्ने कुरै होइन, फेरि जाऊ न गइहाल न भन्नुहुन्छ तपाईँ, त्यसो भन्नुहुन्छ क्या, ओभर हुन्छ क्या मम्मी।
हो त्यो त ह्याङ
मैले यो कुरा रियल भनिदिएको, मलाई मनमा लागिरहेको थियो तर मैले भनेको थिइनँ, तर आज मैले फेस टु फेसमा सबैलाई भनिदिन्छु गाइजहरू, त्यही हो ममता होइन, त्यही हो।
यस्तो किन मैले त्यसो भने यसले नि भनेको कुरा मान्दैन कि, यो भनेको कुरा मान्दैन। मैले किन त्यसो भनेको भने नि, तँलाई भात पनि मिठो हुँदैन, खालि मासु र भात चाहिन्छ। अनि म अब माछा मासु नखाने मान्छे, अनि एकदम मासु बेरुला भात हुँदैन, अनि त्यही भएर बरु जाऊ भन्छ।